कालेबुङ जिल्ला अन्तर्गत पेदोङ ग्राम पंचायत अन्तर्गत पर्ने लोवर दलेप जुनियर बेसिक पाठशालामा शीतकालीन शिविर कार्यक्रम भव्य रूपमा समापन भयो। कालेबुङ प्राथमिक शिक्षा परिषदको पहलमा भएको यस्तो प्रकारले कार्यक्रमले खस्किरहेका पाठशालाहरूमा केही हदसम्म सकारात्मक प्रभाव पर्ने देखिएको छ। समापन कार्यक्रममा सभानेत्रीको रूपमा पेदोङ ग्राम पंचायत प्रधान ममता सेवा अनि मुख्य अतिथिको रूपमा भारप्राप्त सभासद 40 नम्बर समष्टि कमल सुब्बा उपस्थित थिए। यसरी नै विशिष्ट अतिथिको रूपमा उपप्रधान पेदोङ ग्राम पंचायत बुद्ध बान्तवा, समाजसेवी सीपी खतिवडा अनि अतिथिको रूपमा पेदोङ ग्राम पंचायत सदस्य क्रमैले विकास तामाङ, परिरत्न सुब्बा, लाक्पा ठेण्डु भोटिया, अमित बर्देवा, स्कुल परिचालन समितिका सभापति अरूण प्रधान, सचिव टिकाराम शर्मा, कार्यकर्ता सुभाष प्रधान, केवल प्रधान, सुभला प्रधान, सुसन प्रधान, दिपा प्रधान, पूर्णिमा प्रधान, दमयन्ती प्रधान, अमृता प्रधान, पूर्णिमा तामाङ्ग, शिक्षक शिक्षिका लगायत तथा अभिभावकवर्ग, संघ संस्थाका प्रतिनिधिहरूले सहभागिता जनाएका थिए। समारोहमा मुख्य अतिथि सभासद कमल सुब्बाले आफ्नो सम्बोधनमा यस पाठशालामा भवन निर्माणको निम्ति धेरै जोड दिने वचनबद्ध गरे। यसरी नै बुद्ध बान्तवा, सीपी खतिवडा, ममता सेवाले पनि सम्बोधन राखे। कार्यक्रमलाई रोचक तुल्याउनको निम्ति पाठशालाको नानीहरूले नृत्य पनि प्रस्तुत गरेका थिए। कार्यक्रमको अन्तिम चरणमा स्कुलका नानीहरूले लगातार शीतकालीन शिविरमा अंशग्रहण गरेकोमा प्रोत्साहन स्वरूप प्रमाणपत्र अतिथिगणको बाहुलीबाट प्रदान गरियो। उक्त कार्यक्रमको सञ्चालन शिक्षक पदमबहादुर मगरले गरे भने धन्यवाद ज्ञापन यस पाठशालाको अध्यापक तारा कुमार प्रधानले गरेको चन्द्रकला राईले जानकारी दिएकी छिन्।
सरले सिकाएको। ताराले तारा सर त्यो कहाँ त्यो पहिलाको त्यो कहिले स्ट्यान्ड भएको अरे, टिचर कति थियो अरे, स्टुडेन्ट कति किन भनिबसेको त्यो? त्यो भन्ने कुरा भनिहाल्नु पर्छ। तपाईँ चाहिएको स्कुल हो, हो स्कुल भनिहाल्नु पर्थ्यो। अब आउँदाखेरि स्कुल नयाँ बन्नुहोस् भनेर त बिचरा एमएलए साहबले मलाई भन्नुभएको नि त है सर, हो कि होइन? अन्त मैले भनिहालेको हाम्रो अब उहाँ त अहिले एक्जिक्युटिभ अब हुनुहुन्छ उहाँ होइन, सभासद हुनुहुन्छ। अनि पञ्चायतबाट गर्ने काम चाहिँ म बुद्ध भाइलाई भन्दिनँ, बुद्ध भाइले बिचरा गर्दा मैले भन्नै पर्दैन उहाँलाई, बुझ्नुभयो? उहाँले जे अब गर्ने कुरा आफै उहाँले मलाई भन्नुहुन्छ। मैले अब अस्ति पनि मलाई भाइले के अरे गोदरेज तिनवटा टेबल, यो टेबलसँग तिनवटा हो, गोदरेज भित्र छ होइन, त्यो ल्याइदिनु भएको छ। सर तपाईँको मैले अझै उयो हालिदिएको छु, के भन्छ के अरे अलिकति फर्निचरहरू होइन रिपेयरिङ गर्दा खिड्की तपाईँको म जे हुन्छ सर, म यति त भन्दिनँ, तर म राम्रो चिज दिन्छु, तर म राम्रो दिन्छु भनेछ भाइले। ताली लगाइदिनुहोस् हौ। अरे भाइले त्यसो भन्नुभएको छ, बुझ्नुभयो? अनि उहाँले चाहिँ मैले चाहिँ खास के सोचेको भन्दाखेरि भाइ मेरो यो फेन्सिङ हुनुपर्छ भन्दैछु, तर यसमा चाहिँ मलाई जहाँबाट हुन्छ, अझै पनि अब सभासदज्यूकोबाट हुन्छ कि होइन, त्योबाट मेन चाहिँ मलाई त्यो फेन्सिङ एकदम चाहिरहेको छ। स्कुल फेन्सिङ हुन्छ, अब स्कुल पनि भन्दैछ, फेरि फेन्सिङ पनि भन्दैछ भने, तर बोल्नै पर्ने रहेछ, किनभने बोल्न त फेरि अब मलाई चाहिरहेको छ, नबोली त अब भएन होइन। अब चाहि त रहेको छ कि लुकाउँदा हुँदैन रहेछ होइन, त्यो छ मेरो चाहिँ। अनि बुद्ध भाइकोबाट गर्ने कुरो चाहिँ मैले अब उसलाई राखिसकेको छु हो। अनि अब अरू चाहिँ बेसी नभन्नुला, अब अन्त यो मौकामा बोलाएर त्यही है गेस्ट बोलाएर चाहिँ मजाले पो उयो गरेको थियो, खदामा लगाएर त है तारा सरले भन्नुहुन्छ है। यति भन्दै मेरो यो स्वागत भाषणलाई यतिमा समाप्त गर्दछु। धन्यवाद। पाउँदैनौ, मिठा चाहिँ सबै पाउँछौ नानी हो। अन्त यो चाहिँ तिमीहरूले हाम्रो स्कुलमै पाउँछौ ल नानी हो। ल अब फर्स्ट स्टार्ट गरौँ। एलकेजी जो जो नानीहरू आएको छैन हामी राखिदिएको छौँ, यो पनि बुझ्यौ, कोही बिमारी छौ के छौ र पनि हामीले सर्वे राखिदिएको छौँ, तिमीहरूलाई हामी दिन्छौँ। अब तिमीहरू चाहिँ अब हामी अब पार्टिसिपेट गर्ने चाहिँ पायौँ, अब अरू नपाउने चाहिँ नभन्नुहोस् है, हामी दिन्छौँ ल, माया गरेर राखेको छौँ। यो फर्स्ट चाहिँ अब एलकेजी को चाहिँ ईशान शर्मा प्रधान विकास भाइ, तपाईँ हाम्रो यो पञ्चायत मेम्बर हाम्रो पेदोङ जिपीका विकास तामाङ, उहाँको बाहुलीबाट त अलिक फोटो खिचिदिनुहोस् है। फोटो खोइ गार्जेन को हुन्छ यहाँ? अजी ए